इन्डियाले पाकिस्तानमाथि आणविक हतियारले आक्रमण गरेको समाचार छ। इन्डियन सत्ता र त्यहाँका मिडियाहरु बहाना खोज्दै सधैँ मसाला भर्न उद्यत रहने गरेको इतिहास सर्वविदितै देखिन्छ। यस पटक पनि इन्डियाले पाकिस्तानमाथि क्षेप्यास्त्र प्रहार गरेको छ। यसको क्षति र नियतका सम्बन्धमा पूर्ण विवरण आइ नसकेको बिबिसीले जनाएको छ। इन्डिया र पाकिस्तान दुवै राष्ट्रहरू परमाणु हतियारले सम्पन्न छन्। यदि इन्डियाले नियोजित रूपमा हानेकै हो भने त्यसको मूल्य चुकाउन तयार रहनुपर्ने इस्लामाबादले भनेको छ। तर इन्डियाले आफ्नो भूलवश पाकिस्तानमा क्षेप्यास्त्र प्रहार हुन गएको बताएको छ। बुधबार नियमित मर्मत सम्भारको क्रममा प्राविधिक त्रुटिका कारण दुर्घटना भएको जनाउ दिँदै इन्डियन पक्षले आफ्नो बचाउ गरेको छ। दिल्लीले भनेको छ, यो अत्यन्तै पश्चातापपूर्ण घटना भएको छ र दुर्घटनामा परी कसैको पनि मृत्यु नभएकोमा खुसी लागेको भनेको छ। पाकिस्तानी सेनाले पूर्वी सहर मिया चान्नु नजिकै एक उच्च गतिमा उडेर आएको वस्तु दुर्घटनाग्रस्त भएको र त्यस वस्तुका कारणले गर्दा आफ्नो हवाई उडान प्रभावित भएको बताएको छ। इन्डिया र पाकिस्तान दुवै देशहरूसँग परमाणु हतियार रहेका कारण यो घटनालाई मत्थर बनाउन दिल्लीले प्रयास गरिरहेको छ। सन् 2022 को मार्च 9 मा नियमित मर्मत सम्भारको क्रममा देखिएको प्राविधिक समस्याले क्षेप्यास्त्रको आकस्मिक प्रहार निम्तिएको बताएको छ। यसप्रति इन्डियन सरकारको गम्भीर ध्यानाकर्षण भएको छ र यसबारे सोधपुछका लागि उच्च स्तरीय अदालतलाई आदेश दिएको छ। इन्डियाको रक्षा मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनेको छ, इस्लामाबादले दिल्लीलाई यस्ता लापरवाहीका अप्रिय परिणामहरूबारे सचेत रहन र अब आइन्दा नदोहोर्याउन चेतावनी दिएको छ। उक्त परमाणविक अस्त्र हरियाणा राज्यको सिरसाबाट प्रहार भएको जनाइएको छ। पाकिस्तानी सेनाका अनुसार उक्त क्षेप्यास्त्र आवाजभन्दा पनि 3 गुणा तीव्र गतिमा 12,000 मिटरको उचाइमा र दुर्घटना हुनुअघि पाकिस्तानी आकाशमा 124 किलोमिटर माथि उडेको थियो। उक्त परमाणु अस्त्र प्रहार भएका कारण इन्डिया र पाकिस्तानी हवाई क्षेत्रमा धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानहरू प्रभावित भएका थिए। मानिसहरूको जीवन र पृथ्वीको अन्य वस्तुलाई जोखिममा पारेको थियो। पाकिस्तानी सेनाका प्रवक्ता मेजर जनरल बाबर इफ्तिखारको भनाइ छ। शुक्रबार पाकिस्तानको विदेश मन्त्रालयले घटनाको बारेमा खेद प्रकट गर्न इन्डियाका राजदूतलाई बोलाएको थियो। पाकिस्तानले इन्डियालाई यस घटनाको अनुसन्धान गरी सत्य तथ्य सार्वजनिक गर्न भनेको छ। नियोजित आक्रमण भएको पाइए पाकिस्तानले पनि जवाफी कारबाही गर्न सक्ने स्थितिका कारण युद्धको त्रास निम्तिएको बताइन्छ।